ल, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ हाम्रो यो पवित्र जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। हामी सबैलाई मनपर्छ र नै हामी आएको छौँ, होइन त? अब त्यसो भए सबभन्दा पहिले आफूले आफैलाई मन पराउँ, अनि यहाँहरू सबैलाई मन पराउँ। र त्यसको निम्ति अब आजको यो अनुष्ठानमा आफूले आफैलाई एकदमै पुरै समर्पण भावका साथ खुसी हुँदै एकदम हलुङ्गो, एकदम स्वतन्त्र भएर एकदम चाहिँ हामीसँग कुनै किसिमको चाहिँ त्यस्तो बाधा विघ्न केही आइपर्ने चाहिँ छैनन् भनेर हामीले अघि नै गणेश भगवानको एउटा स्तुति हामीले गाएर आजको यो अनुष्ठानलाई सुरु गरिसकेको चाहिँ छौँ। त्यसो हुँदाखेरि एकदम खुसी साथ आफूलाई हलुङ्गो बनाएर सहभागी बनाउँदा मेरुदण्ड, गर्दन, शिर सिधा राखौँ, सजिलो गरेर एकदम हलुङ्गो है, जति सकिन्छ हलुङ्गो, स्वतन्त्र, सबै आफ्नो शरीरको अङ्गहरूले एउटा अङ्गले अर्को अङ्गलाई कुनै त्यस्तो असर नपारेको होस्, त्यो फिल नहोस्। हातलाई ज्ञान मुद्रामा सपक्क यसरी आकाशतिर फर्काएर घुँडामाथि राख्ने, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब तीन पटक हामी आफ्नो श्वासलाई एकदम थाहा पाएर लामो र गहिरो बनाएर लिन्छौँ। त्यो लामो र गहिरो बनाउनको निम्ति हामीले अभ्यास गरिरहेको छौँ कि श्वास लिएर पनि एकछिन अडिने, त्यसलाई हामी कुम्भक भन्छौँ, अन्तर्कुम्भक। अनि श्वास छोडेर पनि एकछिन अडिने बाह्य कुम्भक, त्यसको अभ्यास गरौँ त तीन पटक। पुरा श्वास लिउँ। श्वास लिँदाखेरि पुरै ब्रह्माण्डबाट एकदम प्रेमपूर्वक श्वासलाई पुरा ग्रहण गर्ने, सकेसम्म धेरै धेरै यो सबै ब्रह्माण्डको चाहिँ सबै चाहिँ वायु पुरै आफ्नो एकदम प्रयास गरेर लिन खोज्ने, पुरै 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 थाहा पाएर कोक्रोको नानीले श्वास फेरे जस्तो गरेर पुरै श्वास लिँदाखेरि नाभि माथि आओस्, फक्रक्क फर्कियोस्।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय,
श्वास छोड्दा पुरै सपक्क नाभिभित्र जाओस्, लामो र गहिरो श्वास।
मृत्योर्मा मृतं गमय। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
एकपटक पुनः। अब
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
यही लामो र गहिरो श्वास सँगसँगै हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अ, उ र मलाई सकेसम्म बराबर यसरी समय दिउँ। अ उच्चारण गर्दा आफ्नो पेटको क्षेत्रलाई याद गर्ने, अनि उ गरेर यसरी ओठ गोलो बनाएर गर्दाखेरि आफ्नो हृदय क्षेत्रलाई याद गर्ने, र त्यसपछि म ओठ जोडेर मको उच्चारण गर्दाखेरि शिरको क्षेत्रलाई याद गर्दै लगभग सधैँ झैँ सबैजनाले एकैसाथ हामी तीन पटक हामी ओमकार गर्ने चाहिँ छौँ। तीन पटक है, सुरु गरौँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
एकछिन याद गरौँ, हाम्रो वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ। आफैभित्र पनि कोष कोषमा, आफ्नो शरीरको भित्र कोष कोषमा पनि त्यो गुन्जिरहेको छ, त्यसलाई याद गरौँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय,
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर अब हामी प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ।
गमय।
सबैले हामी एकसाथ गुरु वन्दना गर्ने छौँ
असतो मा सद्गमय, तमसो
र हामी गुरु वन्दना गुरुदेवकै स्वर सँगसँगै हामी गुरुदेवको स्वरलाई पहिला सुन्नेछौँ अनि त्यही स्वरलाई हामी पछ्याउनेछौँ है। सबैजनाले एकैसाथ त।
मृत्योर्मामृतं गमय।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः,
नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव,
कामदं मोक्षदं
चैव, ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः,
ब्रह्मा विष्णु गुरुर्देवो महेश्वरः।
महेश्वरः, गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। पुरै समर्पण भावका साथ कृतज्ञता प्रकट गरौँ र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।